हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। यो हप्ताको एकदमै अचम्मको कुरा भइराखेको छ नेपालमा, हैन? अनि हामी यो सुर्खेततिर धेरै सजिलो भएको छ, तर धेरै मान्छे अहिलेसम्म एकदमै दुःखमा छ, एकदमै समस्यामा परेसान। अनि यही कुराहरू हेरेर हामीले के गर्नु पर्नेको बारेमा अलिकति वचन बाँड्न चाहन्छु है। यो कुरा चाहिँ बुझेर, यो कुरा देखेर हामी के गर्नु त? हामीले के बुझ्नु पर्यो, हामीले के गर्नु पर्यो, हामीले के यसको अङ्ग्रेजीमा रिस्पोन्स के हो, उत्तर हामीले के दिने, हामीले विचार गर्नुपर्छ। हाम्रो अङ्ग्रेजीमा हामी के बोल्छौँ भने यो त ब्यागुतालाई तपाईँले पकाउने मन छ भने हामीले खाँदैनौँ, तर त्यतिकै भन्छ। भाँडामा राख्नुभयो भने मजासँग पौडी खेल्छ अनि बिस्तारै तातो आगो चाहिँ आगो राखिदिनु अनि बिस्तारै तातिन्छ अनि केल्दै केल्दै मर्छ गरे, थाहै हुन्न कि आगोको माथि पसेछु भनेर, किनभने बिस्तारै आगोले पोल्छ गरे है। यो त दृष्टान्त मात्रै हो, त्यो साँच्चै होइन। तर कहिलेकाहीँ तपाईँ अनि मेरो जीवन त्यस्तै हुन्छ कि हामी केल्दै केल्दै हामी मृत्युमा जाँदैछौँ भने थाहा हुन्न, बुझ्नु भएन? हामी केल्दै केल्दै यो संसारमा रमाउँदै एक दिन मृत्यु आउँदैछ, हामीले बिर्सिन्छौँ हेर्नुहोस्। तर अहिले एक हप्ता अघिको घटनाले सबैको मनमा के आयो भने ओहो मृत्यु हुँदैछ, हामीलाई सम्झाइदियो त्यो कुराले। हामीले देख्नै पायौँ कि यो सुरक्षा छैन यो जीवन, एक दिन चाहिँ मृत्यु हुनेछ, एक दिन परमेश्वरको दण्ड हुनेछ। हेर्नुहोस्, त्यो दिन आउँदैछ, कहिले आउँछ हामी थाहा छैन। तर यो कुरा देखेर तपाईँले टिभीमा हेर्नुभयो होला, तपाईँले फोटोमा इन्टरनेटमा देख्नुभयो भने एकदमै डरलाग्दो कुरा हो। प्रभुको दिनमा त्योभन्दा डर लाग्नु हुनेछ, हेर्नुहोस्, एकदमै डर लाग्नु हुनेछ। हामी चाहिँ विश्वासीको लागि रमाइलो दिन हुनेछ, आमेन। तर हाम्रो लागि मात्रै रमाइलो हुनेछ, अरू मान्छेको लागि एक हप्ता अघि जस्तै डर लाग्दो, त्योभन्दा अझै डर लाग्दो हुनेछ। अनि हामी के गर्नुपर्छ र यो कुरा सम्झेर हामी यो कुरा चाहिँ सम्झिनु पर्नेछ। अन्तिम दिन आउँदैछ, अन्तिम दिन आउँदैछ। येशू ख्रीष्ट यो संसारमा आएर भन्नुहुन्थ्यो अन्तिम दिन आउँदैछ, हामी तयारी हुनुपर्नेछ भनेर। अनि यो कुरा हामी सम्झिनु पर्यो। बाइबलले स्पष्ट रूपमा भन्नुभएको छ कि प्रत्येकजनाले गोडा, मैले बोल्नै सक्दिनँ है, यो के भन्छ, गोडा टेक्नेछ। प्रत्येकजनाले परमेश्वरको महिमा गर्नेछ, एकजना चाहिँ रहने छैन। तर धेरैजनाले करले चाहिँ गोडा टेक्नेछन्, धेरैजना चाहिँ रहरले हो। अनि तपाईँ अनि म चाहिँ रहर गर्ने व्यक्ति, आमेन। तर करले तपाईँले देख्नुभयो, हामीले एक हप्ता अघि कस्तो देखिन्छ करले हो, त्यस्तै हो। अनि दुःख लाग्दो कुरा हो त्यो, डर लाग्दो कुरा हो त्यो। त्यसकारण हामी के गरौँ त? हामी मानिसहरू, अन्ध मान्छे तपाईँले देख्नुभयो भने, आँखा नदेख्ने मान्छे कल्तोमा हिँड्ने लाग्यो भने तपाईँ चुप बस्नुहुन्छ भने तपाईँ कस्तो खालको मान्छे बोल्नुहुन्छ? नराम्रो। तर त्यो देखेर तपाईँले ए रोक रोक बोल्नुभयो भने राम्रो भयो नि। अनि त्यस्तै हो यो संसारमा यो बाइबल रोमीको पुस्तकको अनुसारले बताएको छ, मान्छेको यो के अरे आत्मिक आँखा चाहिँ अन्ध भएको छन्, देखे देख्दैन। अनि कहाँ हिँड्न लाग्यो भने कल्तो जान लाग्यो। अनि हामी चुप बस्छौँ भने, रमाइलो साथ चाहिँ बस्छौँ भने हामी नराम्रो बन्छौँ। हामीले रोकाउने कोसिस गर्नुपर्छ। हामी आज पहिलो पत्रुसको पुस्तकमा 4 अध्यायमा हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तकमा 4 अध्यायमा हेर्नेछौँ। दुई दुई पद यताउता त्यसबाट हामी पढ्नेछौँ। अनि एकचोटि चाहिँ याकुबको पुस्तकमा पनि पढ्नेछौँ। तर विशेष गरेर 4 मा तपाईँले त्यहाँ रहनुहोस्। अनि सुरुमा हामी 4 अध्यायको 1 देखि 3 पद पढ्नेछौँ।
जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान र मोजमजा, पियक्कडपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। आमेन।
जसैले येशू ख्रीष्ट संसारमा आएर शरीरमा दुःख गर्नुभयो, त्यसरी तपाईँ आफ्नै मनमा दुःख गर्नलाई तयारी हो भनेरको अर्थ आउँछ। त्यसमा आमेन गर्नुभयो। जसरी येशू ख्रीष्ट संसारमा आएर हाम्रो दास बन्नुभयो, वा राजा भए पनि वा यो सृष्टिकर्ता भए पनि उहाँ चाहिँ यो दास बन्नुभयो, त्यसरी चाहिँ तपाईँ अनि म त्यस्तै मन राख्नु पर्नेछ। दुःख गर्ने हामी तयार हुनुपर्छ। भने यो अन्तिम दिनहरूमा तपाईँ अनि मैले के गर्नुपर्छ भने संसारको समय परमेश्वरले हामीलाई दिएको हामी दुःख गर्ने, आराम गर्ने होइन, तर आराम गर्ने मन छ। रहरलाग्दो कुराहरू थुप्रै छन् यो संसारमा, तर यो पदले भनेको तपाईँले रमाइलो गर्ने होइन यो समय। जस्तो येशू ख्रीष्टले दुःख गर्यो त्यस्तो दुःख गर्ने तयारी हो त। सोच्नुभयो भने साँच्चै कुरा हो, यो संसारको मान्छे वीरमा जान लाग्यो भने आराम साथले चिया खायौँ भने हामी कस्तो खालको विश्वासी हुन्छौँ? गन्धको योग्यको विश्वासी हुन्थ्यो भने हामीले बुझ्नु पर्यो। अनि यो हप्ताले बुझ्नै पाएको छौँ कि मान्छे चाहिँ जाने लागि साँच्चै वीरमा यो के भने नर्कमा जान लाग्यो। अनि त्यसको गर्नुपर्ने के हो भने हामी चाहिँ आरामले बस्ने होइन, हामी दुःख गर्ने तयार हुनुपर्छ। उनीहरूलाई रोकाउनलाई विभिन्न तरिकाले हामीले रोकाउने खोज्नु पर्नेछ। दुःख गर्नेको अर्थ के हुन्छ? अब तपाईँलाई दिएको समय छ, प्रत्येक दिनको 24 घन्टा छ। 24 घन्टामा तपाईँ आध घन्टा सुत्नुपर्छ होला। 24 घन्टामा तपाईँले खाना पकाउनु पर्यो, पैसा कमाउनु पर्यो, ठिक छ, तर तपाईँको 1-2 घन्टा आफ्नै छ, हो कि होइन? कि छैन कसैको? 1-2 घन्टा कमसे कम तपाईँको आफ्नै समय छ। त्यो चाहिँ क्यारम खेल्ने हो कि चिया खाने हो कि मुभी हेर्ने हो कि तपाईँकै समय हो। त्यो बेलामा तपाईँको दुःख गर्ने समय हो। हेर्नुहोस्, त्यो बेलाको कति समय तपाईँले अब यो संसारको लागि म के गर्नेछु, यो गाउँको लागि म के गर्नेछु, यो देशको लागि म के गर्नेछु, अब म दुःख गर्नेछु, आराम मात्रै बस्ने होइन भने तपाईँको समय तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ। अलिकति धेरै होइन, म तपाईँलाई 24 घन्टा भनेको छैन, तर दिनको 1 घन्टा होला, दिनको 1.5, तपाईँको आफ्नै जीवनको अनुसारको कुरा हो त्यो। दोस्रो कुरा तपाईँको सोच, यो बाइबलले भन्छ नि सोच नै यो संसारमा मात्रै होइन तर स्वर्गमा राखिदिनुहोस् भनेको स्वर्गको लागि सोच्नुहोस्, मृत्युको बेलाको लागि सोच्नुहोस् भनेको हामी यो संसारको लागि धेरै सोच्छौँ। हामी के पढ्ने, के गर्ने, के किन्ने, के बनाउने, है। अनि त्यसको सोच्दै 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 है यो बारीमा किन्छु, पछि पछि बारीमा यस्तो राख्छु, पछि यस्तो पैसा बनाउँछु, कति सोच गर्छौँ। तर यो छिमेकीलाई कसरी डोर्याउने कति सोच गर्छौँ हामी। यो समाजलाई कसरी जित्ने भने हामी कति सोच्ने र सोच्नुपर्छ, विचार गर्नुपर्छ हामी। भने दोस्रो कुरा तपाईँको समय, सुरुको कुरा समय दिनुहोस् अलिकति परमेश्वरलाई। दोस्रो कुरा चाहिँ तपाईँको सोच राख्नुहोस्, तपाईँको जीवनलाई मात्रै हेर्ने होइन, अरू मान्छेको जीवनलाई पनि हेर्नुहोस्, विचार गर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई त्यति मात्रै होइन तर तपाईँलाई चाहिँ पैसा पनि दिनुभएको छ। आज धेरै खुसी लाग्यो, पैसा उता आउँदै गर्नुभएको छ। थोरै भए पनि पैसा ठुलो कुरा होइन परमेश्वरको लागि, परमेश्वरसँग जति छ पैसा।
तर हृदय ठुलो। अनि हृदय हेरेर तपाईँको काम हेर्नु भएको छ परमेश्वरले। कुन हृदयले दिनुभयो त्यो ठुलो हो परमेश्वरको लागि। भने तपाईँले परमेश्वरले दिएको धन सम्पत्तिमा परमेश्वरको लागि कतिको चलाउनुहुन्छ त्यो तपाईँले विचार गर्नु सक्नुहुन्छ। यो पदले लेखेको छ आफ्नै इच्छाले होइन जिउने, तर परमेश्वरको इच्छाले। अनि परमेश्वरको इच्छा के हो भने तपाईँ सेवा पाउनलाई होइन, तर सेवा दिनलाई बस्नु भएको छ। सेवा पाउनलाई होइन, सेवा दिनलाई। हामी शान्तिको लागि पर्खिने होइन, फेरि यो पदहरूले बताउँछ ए शान्ति भएर म अलिक प्रार्थना गर्छु, अहिले व्यस्त छ, घर बनाउँदैछु, अहिले प्रार्थना अहिले गर्दिनँ, 2 महिनापछि घर बनेर बल्ल प्रार्थना गर्छु बोल्छौँ हामी। ए अहिले बेचिदिने होइन, अहिले गाह्रो भयो, अलिकति पैसा छैन, भोलि पर्सि चाहिँ छन् पैसा, त्यो बेला दिउँला बोल्छौँ तपाईँ अनि म। अनि हामी पर्खन्छौँ पर्खन्छौँ, ए म पढ्दैपछि है म एसएलसी पास गरेर 12 क्लास पढेर बल्ल म सेवा गर्ने हो बोल्छौँ। अनि पर्खिँदै पर्खिँदै भोट भइसकेछ, अनि भोटी भइसकेछ। आराम शान्तिको लागि पर्खिँदै होइन, दुःखमा चाहिँ दुःख गर्नुहोस्। हेर्नुहोस्, किनभने यो संसारमा दुःख छ, जहिले पनि दुःख हुनेछ, जहिले पनि समस्या हुनेछ। अनि समस्याको बेलामा तपाईँले परमेश्वरको सेवा गर्ने तयार हुनुपर्नेछ। हेर्नुहोस्, तपाईँले सबै जान्नुहुन्छ यो एलिया अनि यो विधवाको घटना तपाईँलाई थाहा छ है। दुःखको बेलामा 3 वर्षसम्म पानी नपरेर त्यो देशमा परमेश्वरले एलियालाई, इलाइजा बोल्छ, इलाइजा बोल्छु बुझ्नुहुन्छ, इलाइजालाई यो त विधवाको घरमा पठाउनु भएको छ। हेर्नुहोस्, विधवाहरू चाहिँ दानी हुन्छन्, हुँदैनन् पुरै जसो, यो विधवा पनि दानी हुनुहुन्थेन। परमेश्वरले राजाको घरमा पठाउनु भएन, परमेश्वरले कसको घरमा? विधवाको घरमा पठाउनु भयो। अनि परमेश्वरले भन्नुभयो यो दिदीले तपाईँलाई खाना दिनेछ। अनि इलाइजा जानुभयो त्यो गाउँमा अनि बस्नुभयो। अब को दिदी हो नाम पनि बोलेन परमेश्वरले। बस्नुभयो चोरमा, अनि त्यहाँ चाहिँ एउटा दिदीले दाउरा टिप्ने बस्नु भएछ। ए ये होला विचार गर्नुभयो इलाइजाले। अनि इलाइजाले भन्नुभयो दिदी मेरो लागि अलिकति पानी ल्याउनुहोस्। अनि दिदीले त्यो विधवाले भन्नुभयो हजुर म ल्याउँछु। अनि जाँदै जाँदै इलाइजाले भन्नुभयो दिदी मेरो लागि अलिकति खाना पनि ल्याउनुहोस्। अनि त्यो बेला त्यो दिदीले भन्नुभयो हेर्नुहोस् मेरो घरमा के पनि छैन, अलिकति दाउरा टिप्न लाग्यो, मेरो घरमा यति पिठो छ अनि थोरै तेल छ, अनि यो त सानो रोटी पकाएर म अनि मेरो छोराले खानेछौँ अनि हामी मर्नेछौँ। दुःखको बेला तपाईँ अनि मेरो दुःख त्यस्तो छैन। हेर्नुहोस्, कमसेकम घरमा खाना छ, तर उहाँको घरमा के खाना थिएन बाँकी, अब मर्ने भइसकेको थियो। अनि इलाइजाले भन्नुभयो दिदी जसरी पनि त्यो रोटी पकाएर मलाई दियो, अनि परमेश्वरले तोक्नेछ तपाईँलाई। अनि त्यो दिदी अचम्मको कुरा गर्नुभयो, फर्केर आफ्नै घरमा यो त सानो रोटी पकाएर कसलाई दिनुभयो? परमेश्वरको दासलाई। हेर्नुहोस्, सायद छोरा भोक लागेको थियो होला, मम्मी मम्मी मलाई भोक लाग्यो खाना दियो भनेर, अनि नचिनेको मान्छेलाई दिइहाल्यो। कसको नाममा? परमेश्वरको नाममा, परमेश्वरको सेवाको लागि। एक रोटी पकाउने गाह्रो पनि होइन, त्यति मात्रै गरेर दियो। अनि परमेश्वरको दासले भन्नुभयो अब जाऊ घरमा अनि आफ्नै नानीको लागि, बाबुको लागि, आफ्नो लागि खाना पकाऊ। घरमा फर्कियो, बाबु चाहिँ अगाडि दगुरेर गयो, भित्र गयो, अनि बोरामा हेऱ्यो, टन्न यो पिठो भएको थियो त्यहाँ है यो बोरामा। अनि यो घाग्रीमा हेऱ्यो, टन्न तेल थियो। अनि छिटो छिटो गएर चाहिँ मम्मी मम्मी छिटो आएछ आएछ। हेर्नुहोस्, अचम्मको कुरा भइसक्यो, परमेश्वरले हाम्रो लागि जुत्ता आउनुभयो। अनि सानो रोटी पकाएन, ठुलो रोटी पकाएर चाहिँ मजाले खाइदियो। हेर्नुहोस्, आमेन। ए पछि दिन्छु बोल्नु भएन त्यो दिदीले, अहिले मसँग सानो रोटी छ, अब भोलि पर्सि मसँग भएन त्यो दिदीले, तर दुःखको बेलामा चाहिँ सेवा गर्ने तयार हुनुहुन्थ्यो। दुःखको बेलामा टन्नै होइन तर थोरै सेवा गर्ने तयार हुनुहुन्थ्यो परमेश्वरको। अनि परमेश्वरले त्यो दिदीको जीवनद्वारा अचम्म प्रकारको काम गर्नुभयो। आमेन। परमेश्वरले इलाइजालाई राजाको घरमा पठाउन सक्थ्यो, तर त्यो दिदीलाई आशिष दिने मन लाग्यो। अनि परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिने चाहनुहुन्छ। आमेन। तपाईँलाई चलाउने चाहनुहुन्छ परमेश्वरले, तपाईँको जीवनद्वारा अरूलाई आशिष दिने मन लाग्छ। पहिलो पत्रुस 4 अध्यायको 4 देखि 6 पदसम्म तपाईँले पढिदिनुहोस्।
तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्दछन् र तिमीहरूको बडखुवाई गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसकारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए, ताकि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्।
गर्ने गर्ने मात्रै कुरा छैन यहाँ, तर नगर्ने कुराहरू पनि छन्। जस्तो तपाईँले यो पदलाई हेर्नुभयो भने तपाईँको पुरानो व्यवहारलाई त्यागेर यो संसारलाई चक परेको छ। पहिले जस्तो तपाईँ हुनुहुन्थ्यो, आज दिदीको गवाही पाएको छौँ। धेरै धन्यवाद दिदीलाई, आन्टीलाई है। पहिले जस्तै अहिले उहाँ हुनुहुन्न। आमेन। अनि त्यो संसारले देख्छन्, तपाईँको विचारमा देख्दैनन् होला, तर एकले थाहा छ तपाईँ पहिले कस्तो थियो, के गर्नुहुन्थ्यो, अनि आज कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकले थाहा छ। अनि त्यो चाहिँ के हुन्छ, एउटा साँच्ची हुने परमेश्वरको लागि गवाही, किनभने तपाईँले साँचो बाटो देखाउँदै गर्नुभएको छ त्यसरी। त्यसकारण हामी दुःख गर्ने तयार हुनुपर्ने छ। अनि युद्धकालको दुःख के हो भने हाम्रो पुरानो व्यवहारलाई त्याग्ने, हाम्रो पुरानो चाहिँ कुरालाई, हाम्रो नराम्रो बानीहरूलाई चाहिँ त्याग्दै हामी परमेश्वरको साक्षी हुन्छौँ, परमेश्वरको गवाही दिन्छौँ, हामी एक प्रकारको सुसमाचार सुनाउँछौँ। हेर्नुहोस्, कतिजनाले सुसमाचार सुनाउने गाह्रो लाग्छ, मलाई पनि गाह्रो लाग्छ। हेर्नुहोस्, तर तपाईँको मुखले सुसमाचार सुनाउने भन्दा तपाईँको व्यवहारले सुसमाचार सुनाउने एकदमै यो त्यो शब्द बोल्ने आउँदैन, प्रभावकारी है, के भन्छ, राम्रो हुन्छ। धन्यवाद, बुझ्नुभयो होला है। तपाईँको व्यवहार ठुलो तपाईँको मुखको शब्द भन्दा, किनभने कतिजना चाहिँ मुखले एकदमै मजासँग बोल्छन् तर व्यवहार चाहिँ कस्तो हुन्छ भने कस्तो। बरु चाहिँ चुप्पै बस्नुहोस्, तर तपाईँ परिवर्तन हुनुहोस्। अनि मान्छेले हेर्छन्, पक्का हेर्छन्, अनि उनीहरू विश्वास नगर्ने भए पनि स्वर्गमा पुगेर उनीहरू मलाई थाहा छैन बोल्ने पाउँदैनन् तपाईँको कारणले, किनभने तपाईँ चाहिँ गवाई दिनु भइसकेको थियो। अनि परमेश्वरले बोल्नेछ, तिमीले थाहा छैन, तिमीले देख्नु भएन तिम्रो छिमेकी कति राम्रो भएको थियो। त्यो बेला चाहिँ उनीहरू चुप बस्नेछ। त्यसकारण तपाईँ धेरै चिन्ता नगर्नुहोस् कि परमेश्वरको सेवा गर्नलाई म बोल्नु पर्यो, म जान्नु पर्ने होइन, तर तपाईँ परिवर्तन हुनुपर्ने एकदमै हो। पहिलो पत्रुस 4:7 पद तपाईँले पढिदिनुहोस्।
सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह।
सबै कुराको अन्त्य हुने लागेछ अनि साँच्चै नै हुने लागेछ हो। अनि हामी त्यो बेलामा के गर्नु पर्यो भने दुःख गर्ने तयार हुनु पर्नेछ, हाम्रो पुरानो व्यवहारलाई त्याग्नु पर्नेछ। अनि यहाँ के लेखेको छ भने शुद्ध अनि साँच्चै हुनुपर्नेछ भने अब अलिकति केल्दै केल्दैमा होइन, अलिकति चाहिँ सोचेर जीवन जिउनु पर्नेछ। राम्रोसँग सोचेर हामी जिउनुपर्छ। म भोलि के गर्ने, पर्सि के गर्ने, यो गर्ने हो कि होइन, हामी सोच्दै गर्ने, ताकि हामी प्रार्थना गर्न सकौँ। भने हामी सबैले के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्नेछ। प्रार्थनाले परमेश्वरको काम अनि परमेश्वरको लागि बाटो खोल्छ। हेर्नुहोस्, प्रार्थना भनेको अचम्मको कुरा हो, अचम्मको मौका हो। एफिसीको पुस्तकमा लेखेको छ, सबै नामभन्दा माथि, शासनभन्दा माथि, यो अधिकारभन्दा माथि को हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो अधिकार अनि त्यो शक्ति कसको लागि? मण्डलीको निम्ति हो, त्यहाँ लेखेको छ। अनि त्यो शक्तिलाई चलाउने तरिका के हो? प्रार्थना। तपाईँ प्रार्थना गरेर यो संसारमा अचम्म प्रकारको काम हुन सकिन्छ। आमेन। तर हामी कहिलेकाहीँ महसुस नै गर्दैनौँ, तर यो साँच्ची कुरा हो। हेर्नुहोस्, हामी यो त पद पढौँ है, याकुबको पुस्तकमा 4:2 पद तपाईँले पढिदिनुहोस्।
तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ तर पाउँदैनौ। तिमीहरू झगडा गर्दछौ, लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ।
तिमीले पाएको छैन किनभने तिमीले मगेको छैन गरे भने तपाईँले मग्नुभयो भने तपाईँले पाउँथ्यो, तर मग्नु भएन अनि पाएको थिएन। तपाईँको जीवन मात्रै होइन, तर यो समाजको जीवनलाई, यो संसारलाई तपाईँ चुप बस्नुभयो भने एकतिर लाग्छ, तपाईँ बोल्नुभयो भने अर्कोतिर लाग्छ। हेर्नुहोस्, अचम्मको कुरा हो यो। मण्डली चुप बस्यो भने समाज यतातिर लाग्न सकिन्छ, मण्डली प्रार्थना गर्ने थाल्यो भने फेरि अर्को बाटोमा हिँड्न सकिन्छ। तपाईँ यो समाजलाई यताउता हलाउन सक्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ धेरै कुरा हलाउन सक्नुहुन्छ प्रार्थनामा, तर त्यो शक्ति महसुस नगरेर हामी कहिलेकाहीँ प्रार्थना गर्दैनौँ। तर यहाँ लेखेको छ, अन्तिम दिन आइराखेको छ, तपाईँ चाहिँ अलिकति चेक गर्नुहोस्, उठ्नुहोस् अनि प्रार्थना गर्नुहोस्, किनभने तपाईँको प्रार्थनाले अचम्म प्रकारको काम गर्न सकिन्छ। धेरै धेरै दिनभरि प्रार्थना गर्नुहोस् पनि बोलेको छैन। मन मनमा हिँड्दै हिँड्दै छिमेकीको लागि, यताउताको लागि, यो समाजको समस्याको लागि एक दुई शब्दले पनि परमेश्वरले सुन्न सकिन्छ। वास्तविक तपाईँको दुःखले होइन काम गर्ने, तर परमेश्वरको शक्तिले हो काम गर्ने। तर तपाईँ अलिकति दुःख गर्ने तयार हुनुपर्छ, बोल्नै पर्नेछ, सोच्नै पर्नेछ। मेरो श्रीमती हुनुहुन्छ, पछाडि कुनै वर्ष अघि मेरो श्रीमती परमेश्वरले आफ्नै गाउँलाई देखाउँथ्यो गरे प्रार्थनामा, प्रार्थना गर्ने गाउँ देख्थ्यो। अनि मेरो गाउँलाई किन देख्छु जहिले पनि प्रार्थना गर्दै भने परमेश्वरले भन्नुभयो तपाईँको गाउँ गएर प्रार्थना गर्नुपर्छ। अनि मेरो श्रीमतीले मेरो छोरीलाई आशालाई बोकेर गएर गाउँसम्म पुग्नुभयो। एक दुई दिन मात्रै बस्यो, एकचोटि प्रार्थना गरेर फर्कियो। हेर्नुहोस्, उपवास बसेर 10-15 दिन चाहिँ उपवास बसेर प्रार्थना होइन, एकचोटि प्रार्थना गर्यो परमेश्वरको अगुवाईमा। अनि अहिले हामी अस्ति गाउँमा फर्केर चाहिँ त्यो धारामा जहाँ चाहिँ उहाँले प्रार्थना गर्नुभयो, यो त मण्डली छ। आमेन। यो त सङ्गति सुरुवात भएको छ त्यहाँ। अब उहाँको प्रार्थनाले मात्रै होइन, धेरैजनाको दुःख छ त्यहाँ, तर पनि प्रार्थना त्यसरी काम गर्छ। हेर्नुहोस्, धेरै ठुलो काम हुन सकिन्छ हामी प्रार्थना गर्छौँ, तर हामी चुप्प बस्छौँ भने यो संसारमा परिवर्तन हुने छैन। पहिलो पत्रुस 4:8 अनि 9 पद पढिदिनुहोस्।
सबभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर।
सबभन्दा ठुलो कुरा हामीले बाइबल पढ्छौँ भने प्रेम छ, होइन? प्रेम छ। अनि यहाँ फेरि त्यो कुरा देखाउँछ, अन्तिम दिन आउँदैछ गरे, अन्तिम दिन आउँदैछ, प्रार्थना गर्नु अनि एकअर्कालाई के गर? प्रेम गर्नुहोस्, प्रेम गर्नुहोस्, एकअर्कालाई चाहिँ आफ्नै आफ्नै घरमा स्वागत गर्नुहोस्। त्यो कुरा हामी ठुलो मान्दैनौँ, तर त्यो ठुलो कुरा हो गरे। एकअर्कालाई चाहिँ ल आइज मेरो घरमा बोलाउने, खाना खाने, बस्ने, त्यो चाहिँ सुसमाचारको काम होइन जस्तै लाग्छ, तर हो गरे। किनभने यो संसारले त्यस्तै गर्दैन। यो संसारले एकअर्कालाई बोलाउने कारण के हुन्छ भने यो हुन्छ के ऋण चाहियो कि के मेरो ऋण बिर्छ है, बोलेर रक्सी दिन्छ। यो त के के कारण हुन्छ त्यहाँ। तर चाहिँ परमेश्वरको जनको बिचमा के हुन्छ, साँच्चै प्रेम। मलाई के पनि नचाहेर आइज मेरो घरमा खाना खानलाई, रमाइलो गर्नु, कति शान्ति, कति आनन्दको कुरा, कति रमाइलो कुरा। त्यो भनेको के हुन्छ, गवाही। विश्वासीहरूको बिचमा प्रेम छ, साँचो प्रेम, कुनै स्वार्थ छैन, निस्वार्थ भन्छन् है, निस्वार्थ प्रेम हुन्छ। फेरि यो कुरा भन्छु है, सुसमाचार सुनाउने हामीलाई गाह्रो भन्छौँ, ठिकै छ। तपाईँ समाजमा गएर उब्रिएर हजार मान्छेलाई बोल्नु पर्दैन, किनभने प्रत्येकजनाको सुसमाचार सुनाउने वरदान छैन। तर तपाईँले कमसेकम एकअर्कालाई प्रेम गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? एकअर्कालाई चिया दिनु सक्नुहुन्छ नि, त्यतिसम्म त हाम्रो शक्ति छ, त्यो गाह्रो हुन्न। अनि त्यो गर्नुभयो भने परमेश्वरले अचम्म प्रकारको काम गर्नेछ। सानो सानो कुरामा एकअर्कामा प्रेम गरेर तपाईँ अनि म चाहिँ परमेश्वरको दयालाई ल्याउनु पर्छ यो संसारमा। पहिलो पत्रुस 4:10-11।
जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहमा विभिन्न वरदान पाएका भन्नाले चाहिँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
विशेष गरेर आज म वरदानको बारेमा वचन बाँड्ने विचार गरेको छु, अनि यो पदमा ठ्याक्क वरदान नै परेको हो। हेर्नुहोस्, अन्तिमको बेला आउँदैछ, तपाईँले के गर्नुपर्छ अरे? दुःख गर्ने तयारी हुनुहोस्, अनि पुरानो बानीलाई त्याग्नुहोस्, प्रार्थना गर्नुहोस्, एकअर्कालाई प्रेम गर्नुहोस्, अनि जे तपाईँको वरदान छ त्यही परमेश्वरको नाममा तपाईँले चलाउनुहोस्। वरदानको कुरामा यस्तै छ भने यो पदले लेखेको छ, मलाई मजा लाग्यो है यो पद पढेर। परमेश्वरको अनुग्रहको यो त टुक्रा हो तपाईँको वरदान, कि यो त तरिका भनौँ कि यो त भाग हो। म वचन बोल्दै चाहिँ परमेश्वरको अनुग्रहको टुक्रा हो त्यो। तपाईँ चाहिँ मान्छेलाई चिया दिँदै भने त्यो परमेश्वरको अनुग्रहको यो त टुक्रा हुन्छ। अर्कोले चाहिँ अर्को मान्छेको घर बनाउँदै सेवा गरेर त्यो परमेश्वरको अनुग्रह देखाउने कुरा पनि हो। प्रत्येक तरिकाले परमेश्वरले आफ्नै अनुग्रह देखाउने जानुहुन्छ, एक तरिकाले मात्रै होइन। हेर्नुहोस्, विभिन्न वरदानद्वारा, विभिन्न तरिकाद्वारा चाहिँ आफ्नै अनुग्रह यो संसारलाई देखाउने जान्छ। गीतहरूद्वारा, नाचहरूद्वारा, खानाद्वारा हेर्नुहोस्, अनि सेवाद्वारा, सहायताद्वारा, अनि तपाईँको प्रत्येकजनाको वरदानद्वारा परमेश्वरको अनुग्रह देखाउनु पर्नेछ। कतिजनाले आफ्नै वरदानलाई थाहा छ, चिन्छन्, हात उठाउनुहोस्। मेरो वरदान यही हो भने ट्याक्क तोक्न सक्नुहुन्छ, हात उठाउनुहोस्। कतिजना छन् यहाँ? फेरि नदातेर है हुन्छ, दुई तिनजना। 4-5 हप्ता भयो मैले वरदानको बारेमा बोल्दैछु, अनि मैले महसुस गरेछु कि यो एकदमै चाहिने वचन हो। किनभने धेरैजनाले थाहै छैन आफ्नै वरदानलाई, अनि परमेश्वरले दिएको वरदान थाहा छैन भने कसरी चलाउने? किनभने त्यहीद्वारा हामी सेवा गर्नु पर्यो। त्यसकारण आफ्नै वरदान हामीले चिन्नु पर्नेछ। यो त उदाहरणको निम्ति यो वरदानको बारेमा उदाहरण दिँदै, यो हाम्रो गाडी हुन्छ नि, ट्र्याक्टर हुन्छ, अनि नाइट बस हुन्छ होइन, धेरै फरक छ नि। ट्र्याक्टरले के गर्छ भने ठुलो ठुलो ढुङ्गा बोक्ने, खोला खोलामा हिँड्ने, अप्ठ्यारो अप्ठ्यारो बाटोमा बसको चाहिँ राम्रो चिल्लो बाटोमा एकदमै टाढा एकदमै स्पिडमा हिँडेको काम छ होइन, धेरैजनालाई बोक्ने आराम साथले बस्ने सक्ने हुन्छ त्यो। अब ट्र्याक्टरको सोच म चाहिँ नाइट बस हो है बोल्छ भने, अनि बस पार्कमा तपाईँ ट्र्याक्टरको पछाडि बस्नुभयो भने तपाईँलाई कति दिन लाग्छ काठमाडौँ पुग्नलाई? 16 घन्टा नै 40 घन्टा लाग्ला। अनि त्यहाँ पुगेर चाहिँ हस्पिटल पुग्नु पर्ला जस्तै छ है, किनभने गाह्रो गरौँ गाह्रो गरौँ गाह्रो गरौँ गर्ने वरदानै छैन। परमेश्वरले ट्र्याक्टरलाई त्यसको लागि बनाएको होइन, खोलाको लागि हो, ठुलो ठुलो डुङ्गा बोक्नेको लागि हो। अब बसले फेरि बोल्यो म चाहिँ डुङ्गा बोक्ने छु है, म पनि बोल्यो छु बोल्यो, अनि खोला खोलामा गयो डुङ्गा हाल्न थाल्यो। सकिन्छ? सकिँदैन नि। आफ्नै आफ्नै काम छ, आफ्नै आफ्नै काम छ। अनि तपाईँले आफ्नै कामलाई चिन्नुहुन्न भने तपाईँलाई पनि शान्ति छैन, अरूलाई पनि शान्ति छैन। आफ्नै ठाउँलाई चिन्नुहोस्, किनभने परमेश्वरले पक्का भनेछ तपाईँको वरदान छ। एफिसी 2:10 लेखेको होला है, त्यस्तो लाग्यो। तपाईँ चाहिँ परमेश्वरको हातको सिप हुनुहुन्छ, यो त विशेष कामको लागि बनेको। आमेन। तर आफ्नै आफ्नै वरदानलाई हामी चिन्नुपर्छ। प्रत्येक वरदान परमेश्वरको शक्तिको चिन्ह हो। यो महत्त्व छ है, तपाईँले राम्रोसँग बुझ्नुहोस्। प्रत्येक वरदान परमेश्वरको शक्तिको चिन्ह। हामी मानिसहरू कस्तो हुन्छौँ भने, अनि कुनै मण्डली यस्तो हुन्छ कि अन्य भाषा मात्रै हो यो पवित्र आत्माको शक्तिको चिन्ह हो भन्छ। तर बाइबलले सिकाउँछ प्रत्येक वरदानले परमेश्वर पवित्र आत्माको शक्तिको चिन्ह हो। सेवा गर्ने वरदान, उत्साह दिने वरदान, अनि यो मिलाउने वरदानहरू थुप्रै छन्। म एकछिनपछि तपाईँलाई बताउनेछु। यो सबै वरदानहरू परमेश्वरको शक्तिको चिन्ह हो। तपाईँले प्रेमको अनुसारले चलाउनु भयो भने। तर तपाईँको वरदान के हुनु मलाई थाहा छैन है, परमेश्वरले थाहा छ। त्यसकारण मलाई सोध्ने होइन, कसलाई सोध्नु पर्छ? परमेश्वरले। भने यो हप्तामा, यो आउने दिनहरूमा तपाईँ चाहिँ घरमा गएर प्रार्थना गर्नुहोस्, परमेश्वर मेरो विशेष वरदान छ तर के हो मलाई थाहा छैन, मलाई सिकाउनुहोस्, मलाई बताउनुहोस्, किनभने मेरो जीवनभरि त्यत्तिकै चाहिँ जिउने होइन, सोचेर जिउनु पर्नेछ, हो कि होइन? तर म तपाईँलाई दुई तिन कुरा बताउन सक्छु वरदानको बारेमा। हेर्नुहोस् है, तपाईँको वरदान चाहिँ तपाईँले मन पर्ने कुरा हुनु पर्यो, पक्का हो, नमन पर्ने कुरा होइन। परमेश्वरले त्यस्तो धोका दिँदैन तपाईँहरूलाई। भने तपाईँको हृदयमा हुनु पर्यो त्यो कुरा। जस्तो तपाईँले गीत गाउने मन लाग्छ भने पक्का पनि चाहिँ परमेश्वरले गीत गाउने वरदान दिएको छ होला। तपाईँ कुकुर बुकेको जस्तै गाउनुहुन्न भने है, होइन, परमेश्वरले त्यो दिन्छ, हृदयदेखि दिनुहुन्छ। हेर्नुहोस् है, कतिजनाले गीत लेख्दै गर्नुहुन्छ घरमा, कतिजना तपाईँले यो कविताहरू लेख्दै गर्नुहुन्छ। यो परमेश्वरले तपाईँलाई दिएको यो त यो रहर लाग्ने कुरा हो। अनि त्यो चाहिँ पक्का पनि तपाईँको वरदान हो। अनि त्यो कुराद्वारा तपाईँ परमेश्वरको सेवा गर्नुहोस्। मेरो विचारमा दाउदले कहिले पनि सोच्नु भएन कि उहाँको गीतहरू, उहाँको प्रार्थना हामीले पढ्दैछौँ। 4000 वर्षपछि हामी अझै पढ्दैछौँ उहाँको कुराहरू। कति आशिष हामीले पाउँछौँ। तर त्यो बेला उहाँले यादै गरेन होला पक्का पनि, आफ्नै प्रार्थना लेख्दैछु। तर कति चाहिँ हामीलाई सहायता दिएको छ। तपाईँले जे गर्नुहुन्छ, जे तपाईँलाई मन लाग्छ तपाईँ परमेश्वरको लागि गर्नुहोस्। सक्नुहुन्छ त्यस्तो? जे तपाईँलाई रहर लाग्छ त्यो गर्ने। तपाईँ सिकाउने मन लाग्छ नानीहरूलाई सिकाउनुहोस् परमेश्वरको लागि। तपाईँ खाना पकाउने मन लाग्छ भने परमेश्वरको निम्ति खाना पकाउनुहोस् अनि छिमेकीलाई एकचोटि बनाउनुहोस्, लक्ष्य खानुहोस् न हामीसँग एकछिन भन्नुहोस्।
त्यतिसम्म हामी सकिन्छौँ। त्यसकारण तपाईँलाई रहर लाग्ने कुरा के हो तपाईँले सोच्नुहोस्। तपाईँलाई जे रहर लाग्छ त्यो परमेश्वरको वरदान हुन सकिन्छ, तर तपाईँलाई जे खुसी लाग्छ त्यो परमेश्वरको कुरा हुन सकिन्छ। तर तपाईँको सिप पनि हुनुपर्नेछ, त्यसमा सिपालु हुनुपर्छ। है, कतिजना चाहिँ मजा गीत गाउन सकिन्छ, कतिजनाले सकिँदैन। कतिजना चाहिँ हिसाब किताब राम्रोसँग लेख्न सकिन्छ, कतिजना चाहिँ पैसा हराउँदै हराउँदै मात्रै काम, हिसाब किताब गर्ने वरदान छैन। परमेश्वरको लागि हिसाब किताब राख्दै गर्नुहोस्, यो पनि त वरदान हो। तपाईँको हृदयमा के छ त्यो चाहिँ परमेश्वरको वरदान, उहाँले बोल्नुहुन्छ तपाईँको हृदयमा। अनि अन्तिममा चाहिँ परमेश्वरले जिम्मा दिनुहुन्छ। तपाईँ प्रार्थना गर्नुभयो भने परमेश्वर मलाई जिम्मा दिनुहोस्, मेरो वरदानको अनुसारको जिम्मा दिनुहोस्। अनि पक्का पनि परमेश्वरले आफ्नै दासहरू पठाएर बहिनी दिदी यस्तो गर भन्छ, अनि तपाईँले त्यो परमेश्वरको लागि गर्नुहोस्। हुन्छ।
बाहिर जानु।
वरदानहरू म तपाईँलाई बताउँछु है, वरदानहरू थुप्रै हुन्छन्। विशेष गरेर तपाईँ अनि म हामी के सम्झिन्छौँ भने यी वरदानहरू हामी सङ्घाइको वरदान सम्झिन्छौँ। सङ्घाइको वरदान मिसनरी हुने, अगुवा हुने, शिक्षा दिने, पास्टर हुने, अन्य भाषा बोल्ने, सुसमाचार सुनाउने अनि अगमवाणी बोल्ने, त्यही कुरालाई हामीले ठुलो बनाउँछौँ। त्यो पनि परमेश्वरको वरदान नै हो, तर त्योभन्दा अरू थुप्रै वरदानहरू छ। एकछिन म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि यो मेरो उदाहरण होइन, यो बाइबलको हो कि होइन। तपाईँ ख्रीष्टको को हो गरे? शरीर हो होइन? अनि यो शरीरको अङ्गहरू कति धेरै छ होइन? तर अङ्ग मात्रै होइन, शरीरको भित्रपट्टि के छ? हड्डी छ, मुटु छ, अब के छ के छ है यसमा? एकदमै धेरै कुरा छ। यो त कुरा चाहिँ झिकेर फाल्ने मिल्छ ल, यसलाई मलाई चाहिँदैन क्या, बस्ने आशा छैन नि त्यस्तो गरे। प्रत्येक कुरा यो शरीर जे छ नि, ल मेरो यो हड्डी मलाई चाहिँदैन भनेर त फाल्यो भने त यस्तो हुन्छ त, यो काम छैन। प्रत्येकजनाको काम छ, तर यो शरीरलाई हेरेर कति कुरा देख्नुहुन्छ? टाउको देख्नुहुन्छ, अनि यो हात देख्नुभयो होला, अनि मेरो खुट्टा हात देख्नुभयो, बाँकी देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न। भने ख्रीष्टको शरीर पनि त्यो दुई तिनजना देखिन्छ, देख्ने पनि पर्यो। हाम्रो पास्टर छ, अगुवा छ, देखिन्छ, आदर गर्नुपर्छ, तर उनीहरू हामीसँग छैन भने के गर्न सक्दैन? ल कोसिस गर्नुहोस् न, मेरो टाउको झिकेर यहाँ राखिदिनुहोस् भुइँमा, के काम छ? छैन, के पनि काम छैन। उफ्रिएर चाहिँ गएको छ, दगुरिएर सबै शरीर छैन नि यो, नत्र अल्पङ्ग भन्छन् हो क्या, अल्पङ्ग भन्छ है, यो कमजोर हुन्छ नि शरीरलाई। भने पास्टरले गर्छ भने सोचेर बोल्ने भने एकदमै नमिल्ने कुरा हो। जबसम्म तपाईँहरू सबैले गर्नुहुन्न, पास्टरले गर्नु पनि सक्दैन, होपलेस मात्रै हुन्छ। त्यसकारणले तपाईँले गर्नुहोस्। यो गदी है, यो गदी खोलेर के हुन्छ भित्र? थुप्रै कुरा हुन्छ। तिमीहरूले कहिले खोल्नु भएको छ गदी? यसमा थुप्रै चिजबिजहरू टन्नै छ, हेर्नुहोस्। यो खोल्नु भयो भने पाइङ्ग निस्किन्छ। त्यो एक कुरालाई छुटाउनु भयो भने एक कुरा म छुटाएर यसलाई राख्दिनँ बोल्छु, अनि फेरि गदीलाई मिलाउने कोसिस गर्छु भने यो काम गर्छ, गरेको गर्दैन। सबै एक एक कुरा जति सानो भए पनि चाहिन्छ यसले छल्नलाई। तर देख्ने भने यसको मुख मात्रै देखिन्छ, तर यो मुखले केही गरेको छैन, भित्र नै घुमेको घुमे घुमेको घुमेछ है। तपाईँ अनि म त्यस्तै हुनुहोस्। जबसम्म तपाईँले आफ्नै वर्णनलाई जान्नुहुन्न, गर्नुहुन्न भने यो मन्दिर मण्डली चाहिँ कमजोर हुन्छ। हेर्नुहोस्, चल्दैन राम्रोसँग।
तपाईँ पनि मुख्य यो त व्यक्ति हुनुहुन्छ यो मन्दिरको, बाइबलले स्पष्ट रूपमा सिकाएको छ। हेर्नुहोस्, अनि तपाईँ को हुनुहुन्छ, तपाईँले के गर्नुपर्छ? तपाईँले प्रार्थना गर्नुहोस् परमेश्वरसँग, अनि उहाँले बताउनेछ। यस्तो वरदान पनि छ, हेर्नुहोस्, उत्साह दिने वरदान छ। उत्साह भने मान्छेलाई खुसी बनाउन सक्नुहुन्छ, कुनै चिठी लेखेर हो कि, यो त गीतले हो कि, यो त मुखको दुई तीन शब्दले हो कि। यस्तो यस्तो मान्छे छन् कि रमाइलो मान्छे हुन्छन्, हो कि होइन? तपाईँको साथीहरू त्यस्तै छन्, पक्का पनि एकजना रमाइलो छ, आउने बित्तिकै चाहिँ मान्छे हाँस्ने थाल्छन्, खुसी रमाउने थाल्छन्। त्यो त उत्साह दिने वरदान हुन्छ। मान्छेलाई खुसी पार्ने यसको नाममा गर्छन् भने उनीहरूलाई आशिष हुन्छ, सबैलाई आशिष हुन्छ। हेर्नुहोस्, अरू मान्छे चाहिँ हतार हुन्छ, म जस्तै कोतामा आयो भने चुप्पै बस्ने, के बोल्ने थाहा हुने। म त्यस्तै उत्साह दिने मान्छे होइन, तर परमेश्वरले त्यस्तै मान्छे बनाएछ है, उत्साह दिने हुन्छ। अर्को चाहिँ वरदान, यो त दिने वरदान छ भने, दिने वरदान जहिले पनि दिने मन लाग्छ। सायद दुखित मान्छे देख्नै हुन चाहिँ कसरी सहायता दिउँ दिउँ हृदयले कराउँछ। हुनसक्छ एक रुपियाँ छैन गोजीमा, तर चाहिँ दिने छ है हृदय। त्यस्तै मान्छे छ भने तपाईँ 2 रुपियाँ किन नदियोस्, त्यो 2 रुपियाँ हृदयलाई परमेश्वरले 2 लाख बनाउने छ। आमेन। किनभने तपाईँलाई वरदानले दिएछ। तपाईँ दिनुहोस्, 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 जहिले पनि दिनुहोस्, परमेश्वरको अनुग्रहले हेर्नुहोस्, तपाईँको कामै दिने हो, दिनुहोस्। त्यस कारण खुसी साथले दिनुहोस्, अनि परमेश्वरले अचम्म प्रकारको काम गर्नेछ। अर्को कालको वरदान के हो भने सहायता दिने वरदान छ। सहायता, मेरो एकजना साथी क्यानाडामा त्यस्तै कालको हुनुहुन्छ है, जहाँ दुःख छ, जहाँ समस्या छ त्यहाँ हुन्छ, जहिले पनि त्यहाँ देखिन्छ। घर भत्क्यो भने उहाँले घर बनाउँदै त्यहाँ बस्नु भएको छ मान्छेको, गाडी फुट्यो भने गाडी बनाउँदै बस्नु भएको छ त्यहाँ। जहिले पनि उहाँको खाली समयमा मान्छेलाई सेवा गर्दै गर्नुहुन्छ, वचन होइन, सुसमाचार होइन, सहायता, सहायता, सहायता दिनुहुन्छ, जहिले पनि सहायता दिनुहुन्छ। कतिजनाको हृदय त्यस्तै हुन्छ, सहायता दिने मन लाग्छ, सहायता दिनुहोस्। मान्छेलाई दुःख छ भने हस्पिटलमा पुर्याउनु पर्यो भने हृदय छ भने पुर्याउनुहोस्। त्यस्तै खालको मान्छे छन् यहाँ, दया भएको व्यक्तिहरू छन्, दया लाग्ने। तपाईँ दया गर्नुहोस् मान्छेहरूलाई, एकअर्कालाई स्वागत गर्ने। यो पनि शब्द म जान्दिनँ, अर्टिकेस सत्कार, मान्छेलाई स्वागत गर्ने यो त वरदान छ। कतिजनाको घरमा त्यस्तै गएर भने एकदमै स्वागतको महसुस छ। तपाईँले येशूको नाममा मान्छेलाई स्वागत गर्ने काम छ भने गर्नुहोस् स्वागत। सुसमाचार बरु नसुनाउनुहोस्, ठिकै छ, चिन्ता नगर्नुहोस्, तर स्वागत गर्नुहोस्, चिया खुवाउनुहोस्, बिस्कुट दिनुहोस्, त्यतिले मात्रै पुग्छ। हेर्नुहोस्, कतिजनाको ज्ञान बुद्धि छ, कतिजनाले गीत गाउनेको वरदान छ, कतिजना चाहिँ यो मिलाउने वरदान हुन्छ। मेरो बुवाको मिलाउने वरदान छ नि, हेर्नुहोस्, मिलाउने, यो अर्को मान्छेको आर्थिक कुराहरू मिलाउने सहायता दिनुहुन्छ मेरो बुवाले, जान्नुहुन्छ, एकदमै सिपालु हुनुहुन्छ। अनि त्यो हिसाब किताबहरू लेख्ने, यताउता मिलाउने, यो सरकारी यो काम गर्ने उहाँ एकदमै सिपालु हुनुहुन्छ। अनि त्यही काम गर्नुहुन्छ। बरु सुसमाचार उहाँले बोल्नुहुन्न, यहाँ मण्डलीमा उहाँ आउनुभयो, तर यहाँ अगाडि कहिले बस्नु बोल्नुभयो, कहिले बोल्नु भएको छैन। तर उहाँले आफ्नै वर्णनले विभिन्न मान्छेलाई सहायता दिनु भइरहेको छ, अनि परमेश्वरको महिमा हुन्छ। यो त सिपालु व्यक्ति जस्तो हातले मिस्त्री भनौँ न, मिस्त्रीहरू छन् यहाँ, झ्याल बनाउन सकिन्छ, ढोका बनाउन सकिन्छ, कुर्सी बनाउन सकिन्छ। त्यो चाहिँ परमेश्वरले दिएको वरदान हुन्छ अरे यहाँ बाइबलमा। अनि तपाईँले पैसा कमाउने लागि मात्रै होइन, तर मान्छेको सेवा गर्ने, परमेश्वरको नामलाई पनि एकजनालाई सहायता दिनुहोस् कहिलेकाहीँ, पैसा नलिएर। अनि त्यो भनेको ठुलो काम हुन सकिन्छ। हुन्छ, अब समय भइसक्यो, म तपाईँलाई यति मात्रै भन्न चाहन्छु। अन्तिममा हामी तातिनु पर्यो। हेर्नुहोस्, यो अन्तिम दिनहरू आउँदैछन्, तातिनु पर्नेछ। अनि त्यसको अर्थ चाहिँ प्रत्येकजनाले सुसमाचार नै यो गर्नुहोस् मन लाग्छ भन्ने, यो हप्ता कि यो आउने हप्तामा तपाईँ प्रार्थना गर्नुहोस् अनि तपाईँको जे हृदयमा छ तपाईँ त्यही गर्नुहोस्। जस्तो छिमेकीलाई चियाको लागि मात्रै बनाउन सक्नुहुन्छ, यो ठिक छ, तपाईँको हृदयमा छ त्यो भने त्यो मात्रै गर्नुहोस्। कि तपाईँ दाजुभाइहरू एकजनालाई सहायता दिनुहोस्, जस्तो यो त चक्कोस बनाउने घरको लागि पैसा नलिएर तपाईँको हृदयमा को छ भने के छ भने त्यस्तो गर्नुहोस्। कि मान्छेलाई मेडिकलमा पुर्याउने कि अलिकति औषधि घरमै पुर्याउनुहोस्। यो त सानो सेवा कसैको गर्नुहोस् अनि प्रार्थना गर्नुहोस् यो हप्ताभरि, परमेश्वर म एक कुरा गर्नेछु यो हप्ता, एक कुरा म एकजनालाई आशिष दिनेछु, सानो कुरा किन पनि 5 रुपियाँको चिया खुवाउनेछु, तपाईँले त्यो कुरा चाहिँ आशिष दिनुहोस् भन्नुहोस् अनि परमेश्वरले आशिष दिनेछ। आमेन।
आमेन।
एकजना बच्चाको दुईटा रोटी अनि सरी दुईटा माछा अनि पाँचवटा रोटी लिएर परमेश्वरले कतिजनालाई खुवाउनु भयो? 5000 मान्छेलाई। त्यो मान्छेले न त त्यो सानो बच्चाले सुसमाचार पनि सुनाउनु परेन, के गर्नु परेन, तर परमेश्वरको नाममा उहाँसँग भएको कुरालाई चाहिँ येशू ख्रीष्टलाई दिनुभयो। तपाईँ परमेश्वरको नाममा तपाईँसँग भएको कुरालाई दिने तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यति मात्रै गर्नुहोस् न, अरू के पनि गर्ने होइन। एकजनालाई खुवाउनुहोस्, एकजनालाई सहायता दिनुहोस्, एकजनालाई उत्साहको कुरा बोल्नुहोस्, त्यति मात्रै गर्नुहोस्। तर येशू ख्रीष्टको प्रार्थना द्वारा परमेश्वर आशिष दिनुहोस् मेरो कामलाई, आशिष दिनुहोस् मेरो वरदानलाई, अनि परमेश्वरले अचम्म प्रकारको काम गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।